कसरी ज्वानोको झोल पकाउँदा चाहिँ धेरै दुध आउँछ भन्ने आज म हजुरहरूलाई भन्दैछु। ज्वानोको झोल पकाउनको लागि धेरै महिलाहरूलाई थोरै धेरै धेरै प्रकारको आफ्नो आफ्नो आइडियाहरू आउँछ हैन, तर पनि अब राम्रोसँग दुध नआएको महिलाहरूलाई चाहिँ कसरी चाहिँ ज्वानोको झोल पकाउँदाखेरि धेरै दुध आउँछ त भन्दा आजको इन्ग्रिडियन्ट्सहरू र यो भिडियोले हजुरहरूलाई धेरै नै सहयोग पुर्याउँछ भन्ने आशा राखेको छु। ज्वानो जुन चाहिँ एकदमै क्याल्सियम रिच हुन्छ हैन, यसमा अरू कुराहरू मिसायो भने एकदमै धेरै दुध आउँछ। अब यो भिडियोमा हेर्नुहोला कसरी पकाउँदा धेरै दुध आउँछ।
सबैजनालाई आज म हजुरहरूलाई चाहिँ ज्वानोको झोल कसरी बनाइन्छ जसले गर्दा धेरै बच्चालाई धेरै दुध आउँछ भन्ने विषयमा चाहिँ हजुरहरूलाई भिडियोमा देखाउन गइरहेको छु। हामी नेपाली महिलाहरूको एकदमै ठुलो समस्या रहेको कि बच्चा जन्मिने बित्तिकै बच्चालाई राम्रोसँग दुध नपुगेर विभिन्न कृत्रिम दुधहरू खुवाउनु परेको, गाईको दुध भैँसीको दुध खुवाउनु परेको हुनाले धेरै समस्याहरू निम्त्याइरहेको छ। गाईको दुध खानाले पनि बच्चालाई एलर्जी हुँदा पेडियाट्रिसियनहरूले पनि भन्ने गर्छन् 2 वर्षसम्म गाईको दुध नखुवाउनु भनेर। त्यही भएर म हजुरहरूलाई आज एकदमै धेरै दुध आउने ज्वानोको झोल चाहिँ कसरी पकाइन्छ त भन्ने चाहिँ यो भिडियोमा देखाउन गइरहेको छु।
आफ्नो आवश्यकता अनुसार आफूलाई कति मनपर्छ त्यति राख्ने। त्यस पछाडि मेथी आफूलाई इच्छा अनुसार रुचि अनुसार राख्ने। त्यस पछाडि ज्वानोको गेडा राख्ने। त्यस पछाडि लसुन, त्यस पछाडि ल्वाङ, सुकुमेल, मरिच, दालचिनी अनि अलिक थोरै थोरै मात्रै जाइफल राख्ने, एक चिम्टी।
यहाँ चाहिँ हामीले ल्वाङ, सुकुमेल, दालचिनी, मरिच र यो जाइफल राखेको छौँ। जाइफल धेरै राख्दा के हुन्छ?
अलिक धेरै राख्दाखेरि चाहिँ अलि धेरै धेरै खाँदा पत्थरी हुन्छ भनेर भन्छन्, तर ठिक्क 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 राखेर खाने, एक चिम्टी मात्रै। धेरै जाइफल खाँदाखेरि अलिक गर्मी हुन्छ, बच्चा निदाउँछ, चिसो लाग्दैन। त्यसपछि आवश्यकता अनुसार कसैलाई पातलो खान मन लाग्छ, कसैलाई बाक्लो गरी खान मन लाग्ने हुन्छ। पिठो राख्ने, चामलको पिठो पानीमा घोलेर राखिदिने अनि नुन राख्ने आवश्यकता अनुसार, बेसार राख्ने आवश्यकता अनुसार।
पकाउने ज्वानो भन्दा फर्स्टमा चाहिँ 1 चम्चा घिउ हाल्ने। यो आइरन रिच हुने फलामको कराईमा पकाउँदा चाहिँ आइरन रिच भएको हुनाले गर्भवती र सुत्केरी महिलाहरूलाई र दुध चुसाउने महिलाहरूको लागि राम्रो हुने हुनाले यो आइरन रिच फलामको कराईमा पकाउँदैछु म। अब यो घिउ राम्रोसँग पग्लिन दिने। पग्लेपछि अघि हामीले रेडी गरेको फर्स्टमा यो यति अमाउन्टमा मेथी रेडी गरेका थियौँ त्यो हाल्ने, त्यस्तै गरी यो ज्वानो हाल्ने, अनि यो फुरिसकेपछि यो लसुन हाल्ने। लसुन चाहिँ पिनेर हाल्दाखेरि अलि राम्रो हुन्छ। अनि त्यस्तै गरी यो पिठो पनि हाल्ने। हाई हिटमा पकाएको छु मैले, त्यही भएर सबै कुरा फास्ट हालिरहेको छु। अनि यो पिठोलाई राम्रोसँग भुट्ने। पिठो रातो हुन्जेलसम्म भुट्नुपर्छ। यहाँ पिठो मेरो रातो भएको छैन, यसलाई पिठो रातो हुन्जेलसम्म हामीले भुट्ने। अब त्यस्तै गरी गरम मसलाको ल्वाङ, सुकुमेल, जाइफल र उस पनि हालिदिने। अनि त्यस्तै गरी अब त्यसलाई अमाउन्ट कति मात्रामा बनाउन मन लागेको 1 लिटर 2 लिटर त्यही अनुसारको पानी राख्ने।
मैले चाहिँ यहाँ 1 लिटर जति बनाएको छु। कराईमा फ्ल्याट भएर धेरै जस्तो देखिएको छ। अनि आफ्नो अमाउन्ट, अब आफ्नो स्वाद अनुसारको चाहिँ साल्ट एड गर्छु मैले यसमा। मलाई अलिक चर्कै मनपर्छ त्यही भएर। अनि त्यस्तै गरी अलिक फ्लेभर अथवा कलर बनाउनको लागि टर्मरिक एड गर्न सकिन्छ, जसले यसको चाहिँ अब एन्टिब्याक्टेरियल पनि भएको हुनाले धेरैवटा एडभान्टेजहरू भएको हुनाले यो सधैँभरि एड गरेको एकदमै उत्तम। अब यसलाई राम्रोसँग चलाउने। अब यो राम्रोसँग बोइल हुन दिने। बोइल भएपछि पानीमा भएको कीटाणुहरू पनि मर्छ, प्लस यसको रियल झोलको रस पनि आउँछ। बोइल भइरहेछ मेरो ज्वानोको झोल। अब यसरी तयार पारिएको ज्वानोको झोल पिउनु एकदमै राम्रोसँग दुध आउँछ, जसले गरेर हजुरको बच्चालाई राम्रोसँग खाना खुवाउन पुग्छ। कुनै पनि कृत्रिम खानेकुराहरू, दुधहरू अनि फर्मुला मिल्कहरू खुवाउनु पर्ने हुँदैन। फर्मुला मिल्क पनि एकदम राम्रो मानिएको छ अहिले। त्यो पनि अरू कुराहरू, कृत्रिम कुराहरू खुवाउनुभन्दा घरमै बनेको यसरी बनाएको ज्वानोको झोल खाएर नै राम्रोसँग दुध आउँदछ।
Thank you for watching र यस्तै अरू भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यदि गर्नुभएको छैन भने आजै गर्नुहोला। And thank you for watching and I hope this will help you much.